नमस्कार, फोकस न्युजको पर्खामा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका, युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, नेपालीमा एउटा उखान छ कि ढाँटले खान्छ कि आँटाले खान्छ। हो, ठ्याक्कै यस्तै एउटा विषयवस्तुबारे केन्द्रित हुँदैछौँ आज हामी। 2038 सालमा सर्वेक्षण गरेर 48 सालपछि मेची राजमार्गको विकल्पको रूपमा हेर्दै निर्माण सुरु गरिएको दमक चिसापानी सडकको ट्र्याक 26 वर्षपछि खोलियो। अहिले कालोपत्रेका लागि ठेक्का पनि लगाइएको छ, तर निर्माण कम्पनीले काम ढिलो गर्दा बर्खामा बाटो बन्द हुन्छ। यो सडकलाई मेची राजमार्गको विकल्पको रूपमा समेत चर्चा गरिँदै आएको छ। सडक नबन्दा शास्ति त कति हो कति। दमकदेखि रबीसम्मको 44 किलोमिटरको बाटोमा बर्खामा त माङसेबुङबाट दानाबारी हुँदै बिर्तामोड निस्किएर दमक आइपुग्दा 150 किलोमिटरभन्दा लामो दूरी गाडी चढ्नुपर्छ। भाडा पनि महँगो, त्यसैले सो क्षेत्रका सर्वसाधारण समस्यामा छन्। दर्शक महानुभाव, दमक चिसापानी सडक निर्माण उपभोक्ता समिति चयनका लागि निकै ठुलो खर्च गरेर दलहरू यसको चुनावमा होमिन्छन्। राजनीतिक दलले यसलाई आफ्नो प्रतिष्ठाको लडाइँको रूपमा पनि लिँदै आएको छ। तर विगतमा उपभोक्ता समितिले कामै गर्न सकेको थिएन। पछिल्लो समय अर्थात् 72 सालमा गगनपुरीको अध्यक्षतामा नयाँ समिति निर्वाचित भयो। यो उपभोक्ता समितिको म्याद सकिएको पनि लामै समय भयो, तर अर्को उपभोक्ता समिति बन्न सकेको छैन। यो समितिले ट्र्याक खोल्ने, विभिन्न ठाउँमा पुल लगाउने र कालोपत्रेको ठेक्का लगाउने काम गरेको छ। मैले अघि सुरुमै भनेको उखान फेरि भन्छु कि आँटले खान्छ कि ढाँटले खान्छ। हो, यो उखान यहीँ ठ्याक्कै मिलेको छ। पहिला पहिलाका उपभोक्ता समितिले आँट गरेनन् क्यारे, त्यसैले पनि सडकको ट्र्याक खुलेन। तर पछिल्लो समितिले आँट गर्यो, ट्र्याक खुल्यो। कि आँट्नु पर्यो कि ढाँट्नु पर्यो अनि न काम हुन्छ। फेरि यसो भन्दै गर्दा यो समितिले ढाँट्यो भन्ने अर्थ चाहिँ नलगाइयोस्। मैले भन्न खोजेको मात्र यति हो, यो समितिले आँट गर्यो, हिम्मत गर्यो र यो सडकको ट्र्याक खुल्यो। विभिन्न ठाउँमा पुल तयार भए। साँच्चै नै भन्नुपर्दा अब दुखम सुखम त यही सडक भएर यात्रा गर्न सकिने अवस्था पनि भएको रहेछ। तर कालोपत्रेको काम ढिला हुँदा भने स्थानीयवासीलाई अझै शङ्का उत्पन्न भइरहेको चाहिँ छ है। फेरि आजको फोकस न्युज दमक चिसापानी सडकको राम कहानीमा केन्द्रित छ। सुरुमा यो रिपोर्ट हेर्नुहोस्। दमक चिसापानी सडक चर्चाको 3 दशक पछिको अवस्था। दर्शकवृन्द, झापाको दमकदेखि इलामको चिसापानी हुँदै पाँचथरको रबीसम्म पुग्ने सडक निर्माण चर्चाको 3 दशक हुन लाग्यो। 3 दशक अघि सडकको ट्र्याक खोल्ने काम सुरु गरिए पनि अझैसम्म त्यस क्षेत्रका स्थानीयवासीलाई शास्ति उही नै छ जुन हिजो थियो। विक्रम सम्वत 2038 सालमा सर्वेक्षण गरेर 2048 सालपछि मेची राजमार्गको विकल्पको रूपमा हेरेर निर्माण सुरु गरिएको दमक चिसापानी सडकको ट्र्याक 26 वर्षपछि खोलियो। अहिले कालोपत्रेका लागि ठेक्का पनि लगाइएको छ, तर निर्माण कम्पनीले काम ढिलो गर्दा बर्खामा बाटो बन्द हुन्छ। यस सडकलाई मेची राजमार्गको विकल्पको रूपमा समेत चर्चा गरिँदै आएको छ। दमक हुँदै इलामको माङसेबुङ, चिसापानी र पाँचथरको रबी 44 किलोमिटरको यात्रामा पुगिन्छ। तर सडक समयमा कालोपत्रे नहुँदा स्थानीयका दुःख सधैँ उस्तै छन्। बर्खा लागेपछि कि त यो बाटोको विकल्प खोज्नुपर्छ वा पैदल यात्रा गरेर दमकसम्म आउनुपर्छ। पञ्चमी बजारमा होटल व्यवसाय गर्दै आएकी शर्मिला राई अहिलेसम्म सडक निर्माणले पूर्णता नपाउँदा आफूहरूले धेरै नै दुःख भोग्नु परेको गुनासो गर्छिन्। काम भएको जस्तो पनि देखिन्छ, तर हरेक बर्खामा समस्या पनि उस्तै रहँदा आफूहरू दिक्क भएको उनको गुनासो छ।
अब बर्खा आउँछ फेरि त्यस्तै हुन्छ, फेरि बर्खा आउँछ त्यस्तै हुन्छ। हामी चाहिँ कहिलेसम्म चाहिँ यसरी दुःखमा होइन यसरी हिँड्ने हिलो। अब बर्खा लागेपछि ठप्प हुन्छ, यातायातको सुविधा हुँदैन, मान्छेहरू बिमारी पर्छन्, अब कतिलाई दुखाइ पीडाइ हुन्छ होइन। त्यतिखेर कहाँदेखि बाटै हुँदैन, हामीले त्यतिकै मर्नुपर्ने अवस्था हुन्छ। अघिल्लो सालदेखि यो सालको बिचमा हेर्दा चाहिँ अलिक बनिन्छ जस्तो लाग्छ होइन। अब बर्खा लागेपछि ठप्प हुन्छ। अब बर्खा पनि अलिक सुचारू गर्नुपर्छ कि कुनै कुनै ठाउँहरूमा गर्नु सक्ने ठाउँहरूमा गर्नुपर्छ होइन। त्यसरी अब थाती राखेर त हुँदैन होला जस्तो लाग्छ।
सडक नबन्दा शास्ति त कति छ कति। 44 किलोमिटरको बाटोमा बर्खामा त माङसेबुङबाट दानाबारी हुँदै बिर्तामोड निस्किएर दमक आउँदा 150 किलोमिटर भन्दा लामो दूरी गाडी चढ्नुपर्छ। भाडा पनि महँगो।
त्यसैले सो क्षेत्रका सर्वसाधारण समस्यामा छन्। सोही स्थानका स्थानीयवासी प्रीति सुब्बा विगतमा आफूहरूले भोगेको समस्या अहिले आएर केही हदसम्म हल भए पनि अझै दुःख भने नहटेको सुनाउँछन्।
कक्षा 8मा म पढ्दाखेरि 2038 सालमा सबैभन्दा पहिला इन्जिनियरहरू चाहिँ काठमाडौँबाट आएर यो सर्वे भएको, यो बाटो सबभन्दा पहिला 2038मा हो। तर अहिलेसम्म पनि बाटोको प्रगति त्यति राम्रो हुन सकेको छैन भन्ने कुरा चाहिँ यथार्थ कुरा हो। र तर पनि अहिले चाहिँ केही परिवर्तनहरू आउन थाल्यो अहिले चाहिँ, र विकास हुन्छ भन्ने चाहिँ अहिलेको यहाँको जनचाहना चाहिँ र आशा र अपेक्षा चाहिँ हामीले लिएका छौँ।
जस्तो
केही थिएन त्यतिखेर हामीले यहाँ चाहिँ डेलिभरीहरूलाई चाहिँ मान्छेले बोकाएर लगेर जाने अवस्था थियो। अब नजिक भनेको चाहिँ दमकै हो। त्यसले हुन्छ भन्ने नै आशा राखेको छौँ सबैजनाले। पाँचथर इलाम सबैले, मतलब यो 40वटा गाउँपालिकाको सुविधायुक्त बाटो हो यो दमक चिसापानी भनेको। गुणस्तर चाहिँ यो अलिकति अब हुन चाहिँ अब इन्जिनियर होइन हामी, तर अलिकति यो मेची भेडेटार र राँकेको खण्डमा अलिकति गुणस्तर कम भएको हो कि भन्ने जनताहरूको चाहिँ भनाइ छ।
विगतमा हिउँदमा रतुवा खोलै खोला भएर गाडी गुड्थे, बर्खामा रोकिने गरेको छ। तर अहिले हिउँदमा खोलाको बाटो भएर हिँड्नुपर्ने बाध्यता चाहिँ हटेकै छ। झन्डै 3 दशकमा सडकको ट्र्याक खुलियो, ठाउँ ठाउँमा पुल बनियो, तर सडक कालोपत्रे नहुँदा बर्खामा यात्रा नै गर्न मुस्किल हुने गरेको छ। दर्शक महानुभाव, सरकारले दमकदेखि चिसापानीसम्मको 33 किलोमिटर सडक कालोपत्रेका लागि 3 चरणमा ठेक्का लगायो। पहिलो खण्डको 7 किलोमिटर सडक कालोपत्रेको म्याद सकियो, तर अहिलेसम्म निर्माण भएको छैन। यो सडक निर्माणको जिम्मा महालक्ष्मी किरातेश्वर जेबीले 30 महिनाभित्र सक्ने गरी 29 साउन 2075मा 22,59,64,627 रुपियाँमा ठेक्का लियो, तर समयमा काम सकिएन। यस्तै अन्य दुई खण्डको काम पनि सन्तोषजनक नभएको सडक डिभिजन कार्यालय दमकले जनाएको छ। दोस्रो खण्ड 15 किलोमिटर र तेस्रो 11 किलोमिटर सडक कालोपत्रेका लागि ठेक्का लागिसकेको छ। दुवै सडक कालोपत्रेको जिम्मा लुम्बिनी गणपति जेभीले पाएको छ। दोस्रो र तेस्रो सडक खण्ड कालोपत्रे गर्ने काम 2 फागुन 2076मा ठेक्का लाग्यो। दोस्रो 54,44,87,640 रुपैयाँ र तेस्रो 59,15,35,234 रुपैयाँमा ठेक्का लाग्यो। यो दुई खण्डको काम 2 फागुन 2079 सालमा सक्नुपर्नेछ। यसको काम करिब 30% मात्र सम्पन्न भएको र काम सन्तोषजनक नभएको सडक डिभिजन कार्यालय दमकले जनाएको छ। अब चाहिँ थप प्रसङ्ग जोड्दैछु यो रिपोर्टमा। ठेकेदारका कुरा होला त पुरा? सरकारले दमकदेखि चिसापानीसम्मको 33 किलोमिटर सडक कालोपत्रेका लागि 3 चरणमा ठेक्का लगायो। पहिलो खण्डको 7 किलोमिटर सडक कालोपत्रेको म्याद सकिएको छ, तर अहिलेसम्म निर्माण भएको छैन। यो सडक निर्माणको जिम्मा महालक्ष्मी किरातेश्वर जेबीले 30 महिनाभित्र सक्ने गरी 29 साउन 2075मा 22,59,64,627 रुपियाँमा ठेक्का लिएको थियो, तर समय सकिँदा पनि काम सम्पन्न हुन सकेन। पहिलो चरणमा 6.29 किलोमिटर चपेटी मर्चेबुङ खण्ड कालोपत्रे गर्ने भनिए पनि 2 किलोमिटर मात्रै कालोपत्रे गर्ने कार्य सम्पन्न भएको छ। महालक्ष्मी किरातेश्वर जेबीका प्रतिनिधि कमल राईले अहिले काम द्रुत गतिमा अघि बढाइरहेको र आगामी बर्खा अगावै यस सडक खण्डमा सवारीका साधन चलाउन सक्ने अवस्था निर्माण गर्ने दावी गरेका छन्।
ढिलो हुनुको कारण चाहिँ अब हाम्रो फर्म मार्फत अरू कसैले अर्को व्यक्तिले ठेका हालेको थियो होइन, उसले जिम्मा लिएर काम गरेको थियो। अब गर्दा गर्दै उसले बिचमा चाहिँ अब अलिकति अब समस्या उसमा आयो होइन। उसले के कारणले समस्या आयो भन्दाखेरि अब उसले भने अनुसारले अब लगानी गर्न सकेन होइन। अब फर्मले जति सहयोग गर्नुपर्ने थियो फुल्ली सहयोग गर्दाखेरि पनि उसले काम गरिदिएन। नगरेपछि बाध्य भएर हामीले अब अहिले 1.5 महिना जति भयो हामी फर्मले आफै बाध्य भएर काम गर्नु पर्यो। हामीले बिचमा पनि धेरै तागेदा गरेका थियौँ। हामीले तागेदा गर्दाखेरि पनि उसले म गर्छु अब एक हप्ता 15 दिन भन्दा भन्दै अब हामीलाई लगभग 6 महिना हल्लाइदियो उसले। हामीले लगभग दसैँ सकिने बित्तिकै काम सुरु गर्नको लागि चाहिँ हामीले उसलाई तागेदा गरेका थियौँ। अफिसले पनि धेरै तागेदा गरेको थियो, हामीले पनि धेरै तागेदा गऱ्यौँ। गर्दा गर्दा पनि उसले अब आज भोलि एक हप्ता 15 दिनमा काम सुरु गर्छु, रेडी गर्दैछु भन्दा भन्दै हामीलाई अहिले 5 महिना 6 महिना हल्लाइदियो। कालो पत्थर नभए पनि हामी सब बेस गरेर गाडी चाहिँ कुद्ने बाटो चाहिँ बनाउँछौँ हामी बर्खा अगाडि।
यस्तै अन्य दुई खण्डको काम पनि सन्तोषजनक नभएको सडक डिभिजन कार्यालय दमकले जनाएको छ। दोस्रो खण्ड 15 किलोमिटर र तेस्रो 11 किलोमिटर सडक कालोपत्रेका लागि ठेक्का लागेको छ। दुवै सडक कालोपत्रेको जिम्मा लुम्बिनी गणपति जेभीले पाएको छ। दोस्रो र तेस्रो खण्ड सडक कालोपत्रे गर्ने काम
2 फागुन 2076मा ठेक्का लाग्यो। दोस्रो 54 करोड 44 लाख 87 हजार 640 रुपैयाँ र तेस्रो 59 करोड 15 लाख 35 हजार 234 रुपैयाँमा ठेक्का लागेको हो। यो दुई खण्डको काम फागुन 2, 2079 सालमा सक्नुपर्नेछ। यसको काम करिब 30% मात्रै सम्पन्न भएको र काम सन्तोषजनक नभएको सडक डिभिजन कार्यालय दमकले जनाएको छ। दोस्रो र तेस्रो खण्डमा भौतिक रूपमा काम तीव्र रूपमा भइरहे पनि प्रयोग गरिएका सामग्रीहरू कम गुणस्तरको प्रयोग भएको आरोप लागिरहेको छ। काम भइरहेको तर प्रयोग गरिएको गिटी बालुवाहरू कम गुणस्तरको रहेको आवाजहरू उठिरहेका छन्। निर्माण गरिएको मेसिनरी वाल तथा ड्रेनमा क्युरिङ समेत नगरिएकोले कमजोर रहेको बताइएको छ। तर निर्माणको जिम्मा पाएको निर्माण कम्पनीले भने कुनै पनि सामग्री कम गुणस्तरको नरहेको दावी गरेको छ। सबै सामग्रीहरू ल्याब टेस्ट गरेर प्रक्रिया पुर्याएर मात्र प्रयोग गरिएको निर्माण कम्पनीका प्रबन्ध निर्देशक तुलसीराम भण्डारीको दावी छ।
गुणस्तर कुरामा कुरा उठेको थियो, ती कुराहरूलाई हामीले सबै सम्बोधन गऱ्यौँ पनि। तथापि अब फेरि आउने समस्याहरू कहीँ आयो भने हामीहरू छौँ नै, हामी गर्छौँ नै, हामी परीक्षण गर्छौँ। हामी पनि एकदम सर्वे सर्वे सबै कुराहरू ठिकै हुन्छ भन्दैन, हामी अरूबाट गराउने गरेर हुन्छ। तर पनि यसको जवाबदेहिता जिम्मेवारी हामीसँग छ। जति पनि हामीहरूले सामान युज गरेका छौँ सबै ल्याब टेस्ट गरेर हाम्रो पास गरेर तपाईँ प्रयोग गर्न योग्य वस्तुहरू युज गरेका छौँ। मानवीय त्रुटि हुने कुराहरूमा जहाँ जहाँ जे जे भएको थिए ती कुराहरू हामीले करेक्सन गरेर सुधार गरेका छौँ र हाम्रो निर्माण सामग्रीमा कुनै पनि गुणस्तरमा कमी छैन। हामी सबैलाई करेक्सन गरेर एक दुईवटा कुरा जो स्थानीय मान्छेहरूसँग जुन गुनासो आएको थियो त्यसलाई हामीले सम्बोधन गऱ्यौँ र जुन हामीले प्रयोग गर्न नहुन्थ्यो त्यो प्रयोग गरेका छैनौँ। प्रयोग गर्न हुनेहरू ल्याबबाट पास भएका वस्तुहरू प्रयोग गरेका छौँ।
यस्तै यो कम्पनीले यो सडकको दुई खण्डको काम 2 फागुन 2079 सालमा सक्नुपर्नेछ, तर हालसम्म यसको काम करिब 30% मात्रै सम्पन्न भएको बताइन्छ। यद्यपि निर्माण कम्पनीले भने निर्धारित मितिभित्रै काम सम्पन्न गर्ने दावी गर्न भने छाडेको छैन।
तल जिरोदेखि माथिसम्म हामी राम्रोसँग काम गर्दै आएको छौँ। यो प्याकेजमा अलिकति हाम्रो जुन हुनुपर्ने स्पिड हो, हाम्रो जो प्लानिङ थियो त्यो अनुसार हुन सकेको छैन, तर यसलाई पनि हामी कभर गर्ने गरी हामी यो अब आउने जब तक अहिले पनि यो 3 महिना बाँकी छ वैशाख साल, यो भित्रमा त हामीहरूले धेरै काम गर्छौँ यो प्याकेजमा र हामीहरू हामीलाई दिएको समयभित्र बाटो फिक्स गरेर ह्यान्डओभर गर्नेमा अहिले पनि प्रतिबद्धता व्यक्त गर्दछौँ र तदनुसार हाम्रो सबै इक्विपमेन्टहरू आएको छ। आसफाल्ट प्लान्ट पनि हामीले सेट गर्दैछौँ। अरू चाहिने सबै इक्विपमेन्ट हामीसँग छन्। त्यसले गर्दा कम्पनीले द्रुत गतिमा काम गरेर यसलाई समयभित्र सम्पन्न गरेको छ।
दर्शक महानुभाव, केही दशक अघिदेखि निर्माणाधीन अवस्थामा रहेको दमक चिसापानी सडकलाई त्रिदेशीय रणनीतिक सडकको रूपमा घोषणा गर्नका लागि यहाँका उपभोक्ताहरूले माग पनि नगरेका होइनन्। झापाको गौरीगञ्ज गाउँपालिकासँग सीमा जोडिएको भारतको फत्तेपुरबाट चीनसँग जोडिएको ताप्लेजुङको घाङ्लामा जोड्नका लागि यो सडक उपयुक्त हुने बताउँदै यस्तो माग पनि गरिएको थियो। उत्तरी पहाडी जिल्ला इलाम, पाँचथर र ताप्लेजुङका नागरिकहरूको समृद्धिको आधार यो सडकलाई मानिन्छ। तर धेरै नै महत्त्व बोकेको यो सडक निर्माणको कामले कहिले पूर्णता पाउने हो पत्तो छैन। यद्यपि उपभोक्ता समिति र डिभिजन सडक कार्यालय भने अब केही आशावादी देखिएको पाइएको छ। थप प्रसङ्ग जोड्नेछु एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। तपाईँ हिमशिखर टेलिभिजन, त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेजबाट पनि फोकस न्युज हेर्दै हुनुहुन्छ र आज हामी दशकौँ अघिदेखि निर्माणाधीन एउटा सडकको राम कहानी देखाइरहेका छौँ। आर्थिक वर्ष 75-76बाट राष्ट्रिय सडक सञ्जालमा परेको यो सडकका लागि नेपाल सरकार भौतिक निर्माण तथा यातायात मन्त्रालय अन्तर्गत बजेट विनियोजन हुन थाल्यो। त्यसका अतिरिक्त प्रदेश नम्बर 1 सरकारले यो सडकलाई प्रदेश सरकारको गौरवको आयोजनाको रूपमा राखेर आर्थिक वर्ष 76-77मा कालोपत्रे सहितको बजेट विनियोजन भएको थियो। दमक चिसापानी सडक निर्माण कार्य समयमै पुरा गर्न सरकारी पक्षले पनि तदारुकता देखाउँदै आएको भए पनि कहिले कोरोना भाइरसको सङ्क्रमणले काम रोकिँदा त कहिले समयमै बजेट नआइदिँदा काम अवरुद्ध हुने गरेको छ। अब चाहिँ उपभोक्ता समिति र सडक डिभिजन कार्यालय के भन्छ त, यही विषय जोड्दैछु यो रिपोर्टमा।
अब के हुन्छ? निर्धारित मितिमै काम सम्पन्न होला त? आधार के त? दर्शकवृन्द, हुन त दमक चिसापानी सडक निर्माण उपभोक्ता समिति चयनका लागि निकै ठूलो खर्च गरेर दलहरू यसको चुनावमा होमिन्छन्। राजनीतिक दलले यसलाई प्रतिष्ठाको लडाईँको रूपमा पनि लिँदै आएको छ। तर विगतमा उपभोक्ता समितिले कामै गर्न सकेको थिएन। पछिल्लो समय गगनपुरीको अध्यक्षतामा नयाँ समिति निर्वाचित भयो।
यो उपभोक्ता समितिको म्याद सकिएको पनि लामै समय भयो, तर अर्को उपभोक्ता समिति बन्न सकेको छैन। यो समितिले ट्र्याक खोल्ने, विभिन्न ठाउँमा पुल लगाउने र कालोपत्रेको ठेक्का लगाउने काम गरेको छ। यद्यपि नागरिकले सहज यात्रा गर्न पाएका छैनन्। उनीहरूले सधैँ सास्ती बेहोरिरहेकै छन्। चाँडै नै नागरिकले सहजै यात्रा गर्ने गरी बाटो निर्माण हुने उपभोक्ता समिति अध्यक्ष पुरी दावी गर्छन्। निर्माण कम्पनीले ढिलाइ गरेकोमा उपभोक्ता समिति पनि खासै सन्तुष्ट छैन। निर्माण कम्पनीलाई काम छिटो गर्न उनीहरूले दबाब दिइरहेका छन्। चाँडै नागरिकले सहज यात्रा गर्न पाउनेमा आफूहरू आशावादी रहेको अध्यक्ष पुरीको भनाइ छ। सडक क्षेत्रको स्तरोन्नति अन्तिम चरणमा पुगेको र स्तरोन्नतिको कार्य सकिए लगत्तै कालोपत्रेको कार्य अघि बढ्ने पुरी बताउँछन्। जुन गतिमा काम हुनुपर्ने हो, जति अपेक्षा थियो त्यो अनुसार काम अगाडि नबढेको भए पनि अन्य सडक निर्माणको कामहरूलाई तुलनात्मक रूपमा हेर्ने हो भने कामको प्रगति देखिएको पुरीको भनाइ छ।
जुन स्पिडमा यो काम हुनुपर्ने हो, जुन गतिमा यो काम हुनुपर्ने हो, जति छिटो यो काम हुनुपर्ने, जति हामीले अपेक्षा गरेका थियौँ, अपेक्षाकृत ढङ्गले काम चाहिँ अगाडि बढेको छैन। यो चाहिँ हामीले साँचो कुरा हो, यो कुरा हामीले भन्नै पर्छ। तर फेरि सँगसँगै के चाहिँ हो भने फेरि सधैँभन्दा तुलनात्मक हिसाबले र नेपालमा निर्माण व्यवसायहरूले जुन काम गर्ने ट्रेन्ड छ, अरू पनि ठेक्काहरूमा, अरू पनि योजनाहरूमा, अरू पनि काममा, अरू परियोजनाहरूमा, चाहे त्यो राष्ट्रिय गौरवको आयोजना भन्नुहोस्, चाहे अरू लोकल स्तरका कार्यक्रमहरू भन्नुहोस्, यो सबैको तुलनामा हेर्दाखेरि दमक चिसापानी सडकमा काफी मात्रामा काम भएको छ। त्यसरी हेर्दा चाहिँ सन्तोष लिने ठाउँ छ।
हिजोको दिनमा कृषिजन्य तथा अन्य उत्पादनको बजारीकरणका लागि माङमालुङ, रबी, राँके हुँदै इलामको बाटो बिर्तामोड पुग्नुपर्ने बाध्यता रहेको दमक चिसापानी सडक उपभोक्ता समितिका महासचिव हेमन्त राईले सुनाए। तर यो छोटो दूरीको ट्र्याक खुलेपछि इलामको पश्चिमी क्षेत्र साथै पाँचथर र धनकुटाका बासिन्दाहरूलाई समेत सहज भएको महासचिव राई बताउँछन्।
काम अहिले सन्तोषजनक छ। यसो हेर्दाखेरि माथिल्लो प्याकेज एकदम सन्तोषजनक गरी काम भयो र बिचमा तल्लो प्याकेज चाहिँ केही काम सुस्त थियो, अहिले यो बिचमा आएर केही अगाडि बढेको देखिन्छ। तर योभन्दा मुनतिरको जुन बेलडाङ्गीदेखि मर्चिबुङसम्मको खण्ड छ त्यो चाहिँ एकदम ढिला सुस्ती काम भएको छ। त्यसले गर्दाखेरि अब अहिले आगमनलाई पनि केही असुविधाहरू छ। मलाई लाग्छ अब यो निर्माण व्यवसायीहरूले यो कामलाई पनि चाँडै अगाडि बढाउनेछ र हामीलाई झापा झर्ने यो पहाडदेखि सबैभन्दा नजिकको दूरी भनेको यही हो, चाहिँ 33 किलोमिटर भनेको यो चिसापानी पञ्चमीदेखि 33.8 किलोमिटर बेलडाङ्गी। यहाँको सबै कृषिजन्य उत्पादनदेखि लिएर यहाँदेखि राँकेसम्मका उता 6 नम्बर बुधबारे, धनकुटाको 6 नम्बर बुधबारे लगायतका भेगका यो इलामको पनि यो फाकफोकथुम, यता मङ्गलबारे वरि देउमाई वारीका सबै स्थानीय तहहरूका जनतालाई चाहिँ सुविधा पुग्छ यहीँदेखि आवत जावत गर्नका लागि।
सडक डिभिजन कार्यालय दमकका प्रमुख रमेश पौडेलका अनुसार 3 खण्डमा विभाजित भए पनि समग्र रूपमा यहाँको कामको प्रगति हेर्दा 42-43% काम भएको देखिन्छ।
ओभरअल हामीसँग यहाँ तिनवटा ठेका छन् 35 किलोमिटरमा होइन। ओभरअल प्रोग्रेस हेर्ने हो भने लगभग 42-43%को हाराहारीमा छ। अब इन्डिभिजुअल भन्ने हो भने पहिलो प्याकेज हाम्रो त्यो 44-45को हाराहारीमा छ, दोस्रो 37 जति छ र तेस्रो यो चाहिँ 29% जति छ। ओभरअल हाम्रो चाहिँ 42-43% को हाराहारीमा छ।
सडक निर्माणका क्रममा प्रयोग भएका निर्माण सामग्रीको गुणस्तरका विषयमा गरिएको प्रश्नमा प्रमुख पौडेलको जवाफ यस्तो छ।
विशेष गरी अब यो भनौँ न कन्स्ट्रक्सन मेटेरियलको मूल्य वृद्धि नै जस्तो लाग्छ है होइन। अब डन्डीको भाउ धेरै बढाएको छ, बिटुमिनको भाउ बढाएको छ, त्यही भएर कन्ट्र्याक्टरहरू त्यति इच्छुक भएर काम गरे जस्तो चाहिँ गरिराख्ने होइन। यो मात्रै साइड होइन, अरू साइडमा पनि त्यस्तो अवस्था चाहिँ छ। अब मैले अघि कन्ट्र्याक्टरसँग कुरा पनि गरेको छु, अब न्यु इयरपछि चाहिँ 3-4वटा ग्रुप थप यसमा राखेर काम गर्ने। अब यस्तो छ, अब बिचमा कामै नगरेकोले अब म टर्मिनेसनमा जाने कि भन्ने थियो होइन। टर्मिनेसनमा जाँदा अलिकति कम्प्लिकेसन चाहिँ हुन्छ, अदालतले स्टे दिने, झन् अर्को ठेका लाउन नपाइने होइन, त्यस्तो अवस्था आउँछ। किनभने उनीहरूले अब कोभिडको कारणले भनेर चाहिँ अदालतमा गयो भने अन्तरिम आदेश जारी गरिदिइहाल्ने।
यस्तै सडक डिभिजन कार्यालयका प्रमुख पौडेल कामको गति र अहिलेसम्मको प्रगति हेर्दा निर्धारित समयमै काम सम्पन्न हुनेमा आफूहरू आशावादी रहेको बताउँछन्।
मैले पनि भिजिट गरेँ होइन, मेरो हाकिम साहबले पनि भिजिट गर्नुभयो होइन। हामीले आएर चाहिँ त्यसपछि मैले नि 2-3 पल्ट कन्ट्र्याक्टरसँग बसेर मिटिङ पनि गरेँ। पछिल्लोचोटिभन्दा योचोटि धेरै नै इम्प्रुभ भएको छ।
सुधार छ।
सुधार छ।
यो तोकिएको म्यादमा सकिँदैन होला, के छ यो पनि?
यसको चाहिँ अब फागुन मसान्तसम्म, अब आउने फागुन मसान्तसम्म चाहिँ छ होइन। यसमा धेरै थप्नुपर्छ जस्तो लाग्दैन, 2-3 महिना त्यो कोभिडको लगभग लगभग समयमै सकिन्छ। स्ट्रक्चरको काम अलिकति भनौँ न गर्न पनि टाइम लाग्ने हो होइन। पछि अब सबैको पेमेन्टको काम सुरु भइसकेपछि त्यति समय चाहिँ लाग्दैन।
आर्थिक वर्ष 2075-76बाट राष्ट्रिय सडक सञ्जालमा परेको यो सडकका लागि नेपाल सरकार भौतिक निर्माण तथा यातायात मन्त्रालय अन्तर्गत बजेट विनियोजन हुन थालेको हो। त्यसका अतिरिक्त प्रदेश नम्बर 1 सरकारले यस सडकलाई प्रदेश सरकारको गौरवको आयोजनाको रूपमा राखेर आर्थिक वर्ष 76-77मा कालोपत्रे सहितको बजेट विनियोजन भएको थियो। दमक चिसापानी सडक निर्माण कार्य समयमै पूरा गर्न सरकारी पक्षले पनि तदारुकता देखाउँदै आएको भए पनि कहिले कोरोना भाइरसको संक्रमणले काम रोकिँदा त कहिले समयमै बजेट नआइदिँदा काम अवरुद्ध हुने गरेको स्थानीयवासीको गुनासो छ।
र यति नै आजको फोकस न्युज। फरक विषयवस्तुका साथ अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np login गर्नुहोला। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।